दर्शकवृन्द नमस्कार। नाजिर हुसेन अभिनीत चलचित्र गुन्यु चोली the dress, यो चलचित्र चाहिँ एकदमै ब्लकबस्टर होला जस्तो हामीले चाहिँ आभास गर्न गरेका छौँ। हलमा दर्शकहरूको रोदन अनि तेस्रो लिङ्गी भनौँ न, उनीहरू चाहिँ एक हिसाबको चाहिँ उनीहरूले पनि राहत महसुस गरेका छन् र नाजिर हुसेनको फरक अवतार भएको यो चलचित्रमा हलहरूमा यसरी दर्शकहरू चाहिँ उहिरिएको हामीले देखेका छौँ। एकैछिन यो मुभीको अन्य जानकारी दर्शक रिभ्यू लगायतमा हामी तपाईँलाई लान चाहन्छौँ।
यस्तो रुनी फिल्म बनाएको छ कि
यो इफोर्ट ठिक छ नि हामीले गरेको ट्राई। जति बुझ्यौँ त्यति मात्रै गरेका छौँ, अझै बुझ्दै जान्छौँ। हजुरहरूको सपोर्ट भयो भने हामी अझै गर्दै जान्छौँ ल।
यो मोबाइल देखाइदिनु न, यता देखाइदिनु ल।
कसको यो? कसको मोबाइल हो यो?
यो उहाँले लिनुहुन्छ मेबी।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
कस्तो लाग्यो तपाईँलाई? सरी। हल्का। थोरै पछाडि आइदिनु न तपाईँ, थोरै। थोरै पछाडि है, थोरै यता आइदिनु न है प्लिज।
पछाडि छोडिदिनु।
सरी।
सब समाजहरूले बुझ्दै हुन्छ, त्यसरी नै बुझेर अघि बढ्दै हुन्छ हाम्रो समाज।
नमस्कार सबैजनालाई। मेरो फिल्म गुन्यो चोलो देशभरिका हलहरूमा प्रदर्शन भइरहेको छ। गुन्यो चोलोको गुलाबीलाई फक्रिन फुल्न मद्दत गर्नुहुनेहरू, उसको सुगन्ध, उसको बासनालाई सबैतिर पुर्याउन मद्दत गर्नुहुने तपाईँहरू सबैलाई मनदेखि माया, नमन। गुन्यो चोलोको गुलाबीलाई हेर्न जानुहोस् ल, राम्री छिन्।
र दर्शकवृन्द, यो चलचित्रमा चाहिँ तेस्रो लिङ्गी भनौँ न व्यक्तित्वहरू जसले चाहिँ आफू जन्मिँदाखेरि कि छोरा कि छोरी भएर जन्मेका हुन्छन्, जसले चाहिँ आफू जन्मिँदा कि छोरा अथवा कि छोरी भएर जन्मेका हुन्छन्, तर उनीहरूको भित्री चाहिँ छोरा अथवा छोरी भन्दा पनि फरक स्वीकारिरहेको हुन्छ। छोरा भएर जन्मेको छ भने महिलाप्रति महिला जस्तो आफूलाई लाग्ने र महिला छोरी भएर जन्मेको छ भने पुरुष जस्तो आफूलाई लाग्ने, तर प्रकृतिले दिएको चाहिँ महिला अथवा पुरुष हुन्छ, तर तेस्रो लिङ्गप्रति चाहिँ उनीहरूको चाहिँ अथवा फरक लिङ्गप्रति आकर्षण हुन्छ। त्यस्तो व्यक्तिहरू धेरै छन्, तर दबाएर लुकाएर बस्नुपर्ने बाध्यतात्मक अवस्था सिर्जना भएको छ। यी कुरालाई पनि ध्यानमा राखेर बनाएको चलचित्र ब्लकबस्टर हुने जस्तो देखिएको छ र यसमा चाहिँ त्यस्ता तेस्रो लिङ्गी व्यक्तित्वहरूले पनि यो चलचित्रले चाहिँ आफूहरूलाई ठुलो राहत दिएको बताएका छन्। हेरौँ एकैछिन।
सबैले हेर्नुपर्छ एकदम, यो हेर्नै पर्छ किनभने योले यसमा रियल स्टोरी सानो सानो कुराहरू पनि यति धेरै मिहिनेत गरेर काम गरेको रहेछ।
सबैजनाले हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, बुझिदिनु होला सबैजनाले।
मैले एक्सपेक्टेसन्स भन्दा एकदमै हाई त्यो फुलफिल भयो, एकदमै के भन्छ त्यसलाई, पैसा असुल भन्दा महाअसुल, एकदमै यसले म्यासेज राम्रो दिन खोजेको छ। र यो भनौँ न एउटा नेसनल्ली पनि यो एउटा रिप्रेजेन्ट हो कि हुन्छ नि, वा यस्तो राम्रो मुभी हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै राम्रो छ।
लिपस्टिक मात्रै लाउने अनि यस्तो गरेपछि के क्यारेक्टर देखाउने, त्यो मात्रै होइन। रियालिटी भनेको डिफ्रेन्ट छ। हाम्रो धेरै स्ट्रगल छ सोसाइटीमा र स्ट्रगल साथसाथै हामी एकदमै परिपक्व पनि छौँ। हामी पनि एक्ट्रेस बन्न सक्छौँ। तपाईँले मलाई पनि कुनै दिन फिल्ममा देख्न सक्नुहुन्छ होला if you give opportunity. At the same time यो कम्युनिटीभित्र पनि ट्यालेन्ट छ। उहाँहरू पनि यदि अवसर पाउनुभयो भने धेरै अगाडि बढ्न सक्नुहुन्छ के भन्ने।
र नाजिर हुसेनको यो चलचित्र हेरौँ र एक हिसाबको चाहिँ नेपाली चलचित्रलाई त सम्मान गर्नैपर्छ, माया गर्नैपर्छ। अहिले नेपालमा नेपाली चलचित्र हलहरूमा चाहिँ मोहर, जनाई हराएको मान्छे अनि त्यसै गरी माग्ने राजा लगायतको चलचित्र पनि चलिरहेको छ र 13 गतेबाट गुन्युचोली the dress पनि चलिरहेको छ र नाजिर हुसेन the versatile actor पनि हो र अन्य पनि भर्सटाइल एक्टर, राम्रो एक्टरहरू हुनुहुन्छ। सबै नेपाली चलचित्रलाई हेरौँ, भ्याएसम्म रिफ्रेस हौँ भन्ने अनुरोध गर्छु। Thanks for watching.